नमस्कार, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भने गुड मर्निङ नेपालमा हरेक दिन आउनुभएका अतिथिहरूको भलाकुसारी हेर्न सक्नुहुनेछ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा यदि टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका धेरैजना गायक गायिका सर्जकहरूले चाहिँ यहाँहरू समक्ष लिएर आउनुभएका गीत सङ्गीतका प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। अब हामी केही बेर भलाकुसारी गर्नेछौँ। अतिथिको फुल भिडियोबाट पनि तपाईँलाई हामी मनोरञ्जन दिनेछौँ अनि त्यसपछि जब म बिदा माग्छु त्यसपछि पनि यहाँले 15-20 मिनट विभिन्न व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग उहाँ लोक तथा दोहोरी गायक त हुनुहुन्छ नै, तर आफ्नो मात्रै नभएर अरूको लागि पनि गीतहरू सृजना गर्दै आइरहनु भएको छ, लय पनि दिँदै आइरहनु भएको छ। मुटुको ढुकढुकी चल्छ क्यारे, मुटुको ढुकढुकीको सफलतापछि फेरि उहाँको नयाँ गीत गुड मर्निङ नेपालमा यहाँले हेरिराख्नु भएको छ। आज आउनुभएको छ राजु विरही हुनुहुन्छ हामी माझ। हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा उहाँलाई। राजुजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते दिदी,
के छ हालखबर?
सबै ठिकठाक छ भन्नु पर्यो।
छिटै आउनुभयो, जस ढिलो भएको छैन तपाईँको गीत चल्छ क्यारे मुटुको ढुकढुकी।
हजुर, त्योभन्दा पछाडि बन्धन तोडेर पनि गयो, अनि त्यस पछाडि अहिले यो आइरहेछ।
बन्धन तोडेर आफ्नै एल्बम थियो कि अरूको लागि बनाइदिनु भएको?
आफ्नै आफ्नै थियो त्यो एल्बम पनि,
आफ्नै थियो। अब अहिले चाहिँ कमेडी गीत भनौँ, किन रमाइलो गीत निकालिराख्नु भएको थियो, डान्स बिटका गीतहरू निकालिराख्नु भएको थियो, फेरि कमेडी गर्न किन मन लाग्यो नि?
कमेडी गीत। कमेडी भन्दा पनि यो पनि डान्सिङ बिटकै हो, स्टेजकै लागि बनाएको गीत हो, तर यसको कथावस्तु चाहिँ कमेडी टाइपको छ, त्यो कारणले गर्दा कोरसलाई पनि राखेर नचाएको छु, नचाउनु त।
कथावस्तु। हजुर, आफै पनि नाच्ने कोसिस गर्नु जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
म आफै पनि गर्छु, तर यो बल्ल मिल्यो दाउमा चाहिँ मैले अरूलाई नै दिएको छु चान्स।
कस्तो छ अहिले गीत त गरिराख्नु भएको छ, सपोर्ट गर्नेहरू हुनुहुन्छ कि आफै कार्यक्रमहरूमा हिँडेर चाहिँ?
त्यही हो, अब काम गर्दै कामकै सिलसिलामा हो सपोर्ट भन्ने कुरा। अब ठुला बडा व्यक्तिहरू भेट्ने सिलसिला पनि कामकै सिलसिलामा हो र अहिले मैले लगभग लगभग काम गर्दै जाँदाखेरि धेरै व्यक्तिहरूको सपोर्ट पाएको छु, आफूभन्दा अग्रज कलाकारहरू भेटेको छु, त्यसैमा खुसी छु।
आफ्नो एल्बमको लागि आफैले मेहनत गर्ने अवस्था छ कि अघि भन्नुभयो कार्यक्रमको सिलसिलामा ठुला बडा व्यक्तिहरू नै भेट हुन्छ, उहाँहरूको पनि सहयोग छ?
सङ्घर्ष गरेको धेरै भयो, अनि जति पनि भेटिन्छ पुराना कलाकारहरू नै भेटिन्छ भेट्न त होइन। र कतिले के गर्छन् भने कति कम्पनीहरूले पहिलो गीतलाई एकदम स्पिडमा बजाइदिने, दोस्रो प्रोजेक्ट लगाइदिएपछि त्यो चाहिँ अलिकति 2-4 दिन बजाएर त्यो प्रोजेक्ट लिनको लागि पनि गर्ने व्यवहारहरू छन् र अहिले अलिक बढी सचेत नै छु म।
तर राजुजी, अब अहिले त कम्पनीहरू धेरै छन् जसले चाहिँ तपाईँले भिडियो बनाउनु भएर दिनुभयो भने पनि उहाँहरूले प्रमोसन गरिराख्नुहुन्छ युट्युबको लागि, उहाँहरूलाई पनि त्यति धेरै नाफा त हुन्न, टेलिभिजनलाई बुझाउनु पर्ने रकम छुट्टै हुन्छ, तर सपोर्ट अहिले धेरै जसो कम्पनीहरूले पनि त गरिराख्नु भएको छ नि।
हजुर हजुर हजुर, कम्पनीले गरेको छ। सबै कम्पनीहरू त्यस्तो छैन भन्ने छैन, र कतिपय कम्पनीहरू गोजीबाट चलेको अवस्था छ नि त अहिले, त्यस्तो कम्पनीहरूले चाहिँ अलिकति मारमा पार्न सक्छन् क्या।
फेरि एउटा
दुई चारवटा गीत म त्यो गोजीको कम्पनीको मारमा त परेको छैन, तर एउटा ठुलै कम्पनीले चाहिँ मलाई, एउटा चलेकै कम्पनीले चाहिँ मलाई त्यो व्यवहार गरेको छ।
तपाईँ पनि त्यो मारमा पर्नु भएको छ?
अब अहिले यतिखेर नाम नलिउँ।
हुन्छ, ठिकै छ। चलिरहेको कम्पनीहरूको नाम लिँदाखेरि तपाईँलाई चाहिँ नोक्सानी पुर्याउँदाखेरि अरूलाई फाइदा पुर्याइरहेको पनि त हुनसक्छ, तपाईँले पनि त्यो कम्पनीबाट कुनै बेला फाइदा पनि त लिनुभयो होला नि, होइन? हामी नयाँ गीत सुन्छौँ।
हजुर, यो अलिक कमेडी टाइपको छ।
हजुर,
हे हे तिम्रो माया छ मुटु मनभरि, आज घरमा एक्लै छु दिनभरि, बल्लै मिल्यो दाउ, हे बल्लै मिल्यो दाउ दाउ दाउ, आज घरमा एक्लै छु, कान्छी भेट्ने भए।
बाफ्रे, आज घरमा एक्लै छु कान्छी भेट्ने भयो।
हजुर हजुर,
रमाइलो गीत लिएर आउनु भएको रहेछ। यसलाई चाहिँ भिडियो मार्फत हल्का कमेडी पनि बनाउनु भएको छ।
शिवदर्शन डिजिटलबाट बजारमा आउँदैछ, बजिरहेको छ अहिले तत्काल, आइसक्यो, बजिरहेछ।
आइसक्यो भनौँ न।
सबै दर्शक श्रोताले माया गर्नुभएको छ, त्यसमै खुसी लागेको छ।
यसमा चाहिँ तपाईँको आफ्नो आवाज अनि
शब्द सङ्गीत प्लस आवाज, अनि पूर्णकला दिदीले साथ दिनुभएको छ।
एल्बम नै तपाईँको हो?
एल्बम नै मेरो।
शिवदर्शनलाई युट्युबको जिम्मा दिनुभएको छ।
हजुर,
उहाँले नै प्रमोसन गर्नुहुन्छ।
गायत्री दिदीले प्रमोसन गरिरहनु भएको छ।
हुन्छ राजुजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। राजु बिरही हुनुहुन्छ, लोक तथा दोहोरी गायकसँगै उहाँ सर्जक पनि हुनुहुन्छ। यो म्युजिक भिडियो सँगसँगै कुनै नयाँ प्लानिङ छ कि अब अहिले त कार्यक्रमतिर हिँड्नको लागि तपाईँ जाँदै हुनुहुन्छ बाहिर, भ्याली बाहिर?
हजुर हजुर, अहिले म भर्खरै 3 बजे जाँदैछु र अहिले अब पछिल्लो समयमा मेरो दुईवटा गीत आउट हुनेवालामा छन् र त्यो गीत पनि एकदमै एउटा टिपिकल टाइपको छ, दिलको बसाइमा भन्ने, र अर्को झ्यालमा बुटे पर्दा। यो दुईवटा गीत चाहिँ बजारमा आउट हुँदैछन्, आउँदैछ। तपाईँहरूको यो मिडियामा माया गरिदिनु होला यो भन्न चाहन्छु। र यस्तै हो, कहिले स्टेज कहिले रेकर्डिङ यस्तै।
प्राय जसोले बिस्तारै धेरै चलेका विदेशका कार्यक्रमहरूमा नि व्यस्त रहनुभएका गायक गायिकाहरू जो नाम चर्चामा छ उहाँहरूको, उहाँहरूले पनि बिस्तारै आफ्ना एल्बमहरूलाई कटौती गर्दै गर्दै ढिलो समयमा बल्ल बल्ल एउटा गर्ने, त्यो पनि 15 दिनको लागि टेलिभिजनमा बजाउने, अनि 15 दिनपछि भयो भने बजाइदिनुहोस्, होइन भने ठिकै छ निकालिदिनुहोस् है भनेर भन्ने गर्नुहुन्छ भने एकपछि अर्को, अर्कोपछि अर्को गर्दै तपाईँले चाहिँ गीत कसरी गरिरहनु भएको छ?
मेरो त्यही हो, म जति पनि अब नयाँ नयाँ कलाकार आउनुहुन्छ, नयाँ कलाकारहरूको लागि सपोर्ट गर्छु स्पेसल। र म जति सङ्घर्ष गरेर पीडित भएर आएको छु त्यस्तो पीडा अरू कलाकारले नभोगुन् भन्ने मेरो सोच हो। र मसँग जति पनि नयाँ कलाकार आउनुहुन्छ सबै सन्तुष्ट भएर जानुहुन्छ। नयाँ कलाकारहरूको साथमा पनि काम गरिरहेको छु। र स्पेसल भन्नुपर्दाखेरि मिडियामा चल्नको लागि, मिडियामा गर्नको लागि कन्टिन्युटी त दिनै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जे जस्तो आफ्नो सुख दुःख आफ्नो ठाउँमा छ, कलालाई मार्नु हुँदैन, सिर्जनालाई मार्नु हुँदैन, सङ्गीतलाई माया गर्नुपर्छ भन्ने मेरो सोच हो। त्यो कारणले एकपछि अर्को गर्दै गइरहेको छु।
जसले टेलिभिजन हेरिराख्नु भएको छ, अब अहिले अप्ठ्यारो छ, गाह्रो छ, केही पनि बिक्री हुँदैन, आम्दानी पनि छैन भनिरहेको बेलामा यति धेरै गीतहरू चाहिँ कसरी आइरहेछ भनेर उहाँहरूको पनि त जिज्ञासा हुन्छ नि।
हजुर हजुर,
त्यो कारणले मैले सोधेँ कि गीत निकाल्न कतिको सजिलो छ?
अब हजुर पनि एउटा कलाकार नै हुनुहुन्छ होइन?
मलाई त गाह्रो भइरहेछ त नि, त्यही भएर सोधेको मैले।
गाह्रो त गाह्रो छ, त्यसलाई अब सजिलो त भन्न मिल्दैन, गाह्रो छ। गीत गरेर मात्रै भिडियो बनाउन र गीत गर्न त कति नै खर्च हुन्छ र होइन। मेन कुरा रहन्छ प्रमोसनको, प्रमोसनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यो प्रमोसनको बेलामा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ।
गर्नुपर्छ। गीत निर्माण गर्न गाह्रो छैन, प्रमोसन गर्न गाह्रो छ है।
मेरो विचारमा त्यो हो। हजुर,
हामी अर्को प्रस्तुति सुन्छौँ, कुन सुनाउनुहुन्छ?
मेरो चाहिँ यो 2 वर्ष अगाडिको गीत हो। यो गीतलाई चाहिँ पूर्वमा धेरै माया गरिदिनु भएको छ र गीत त पश्चिमी गीत नै हो मेरो होइन। हे भैँसे हुँदै हेटौँडा झरेनी, हेटौँडा झरेनी, मन बुझ्दैन दिनकै भेट गरेनी, हेटौँडा बुद्ध चोक, हेटौँडा बुद्ध चोक, सानो तिमलाई भेटेसी न त निन्द्रा न त दिनमा भोक।
यो चाहिँ कहिलेको एल्बम हो?
यो चाहिँ लगभग अब यो वर्ष यो असारमा 2 वर्ष हुन्छ।
अघिल्लो
अहिलेसम्म पनि टेलिभिजनले, पूर्वको टेलिभिजनहरूले माया गरिदिनु भएको छ, बजाइरहनु भएको छ।
हेटौँडाको नाम लिनुभयो, यहाँ हेटौँडाको हुनुहुन्छ, तर पश्चिमेली गीतहरू धेरै गाउनुहुन्छ।
हजुर, हेटौँडा भैँसेचार चुनियामा चाहिँ मेरो जन्म भएको हो। म पश्चिमीबाटै आएको हो।
हेटौँडाको अलि नजिकतिर चाहिँ काठे भाकाहरू पनि त धेरै नै चल्छ नि मेन बजारमा त,
हजुर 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 हजुर, अहिले चाहिँ हेटौँडामा बढी पश्चिमीले नै बढी मार्केट लिएको छ।
बजारमा हो, तर जुन हामी बाहिरको बाटोबाट यता दक्षिण कालीबाट जान्छौँ नि,
हजुर, अब त्यहाँ रोदीमा बस्दाखेरि गाउने भाका चाहिँ ऊ नै हो, काठे दोहोरी नै गाइन्छ होइन। तर सुन्न दर्शकहरूले डान्स गर्न सुन्न मन पराउने रुचाउने चाहिँ पश्चिमी गीत नै छ, एकदम तातेको छ।
पश्चिमेली, त्यही भएर तपाईँले धेरै जसो पश्चिमेली गीतै गर्नुभएको छ। हुन्छ राजुजी,
हजुर हजुर, होइन म प्रभावित त काठे गीतबाट प्रभावित भएको हो होइन। दोहोरीमा चाहिँ अलिकति इन्ट्रेस्ट भएको काठे गीतबाटै हो, भए पनि बढी जस्तो पश्चिमीमा नै स्टार्टिङमा पश्चिमीबाटै सुरु गरियो, त्यही भएर।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछु। लोक तथा दोहोरी गायकसँगै सर्जक पनि हुनुहुन्छ। आज गुड मर्निङ नेपालमा राजु बिरही। अहिलेलाई अर्को म्युजिक भिडियो पछि फेरि आउनेछु। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायकसँगै सर्जक हुनुहुन्छ राजु बिरही। फेरि पनि स्वागत छ राजुजी यहाँलाई।
धन्यवाद।
मुटुको ढुकढुकी हिट भयो अत्यन्त। यो कति एल्बम थियो तपाईँको?
हजुर, यो मेरो 5 हो।
अब मलाई लाग्छ तपाईँलाई यो गीतले, मुटुको ढुकढुकी पछि यो गीतले पनि दर्शकहरूले तपाईँलाई रुचाउनु हुनेछ, सफल बनाउनुहुन्छ जस्तो लाग्छ मलाई अहिले यो नयाँ गीत जुन बजिरहेको छ।
एकदमै शब्द सङ्गीतमा मेहनत गरेको छु र यसलाई अब एउटा अलि एक्स्ट्रा भनौँ न अलिकति नयाँ कथा विषयवस्तु तयार पारेर मेहनत गरेर गरेको छु। आशा छ मुटुको ढुकढुकी त जतिले मन पराइदिनु भयो त्यतिले नै मन पराइदिनुहुन्छ भनेर मलाई विश्वास छ।
तपाईँ स्टेजमा कार्यक्रममा जाँदाखेरि आफ्ना मात्रै गीत गाउनुहुन्छ कि अरू सिङ्गरहरूको पनि गीत गाउनुहुन्छ?
कस्तो हुन्छ भने आफ्नो गीत त गाइन्छ नै होइन, मेरो त बढी जस्तो फास्ट ट्र्याककै गीतहरू छन्, स्टेज तताउने खालकै गीतहरू छन्। र अब माहौल जमाउनु पर्दाखेरि दर्शक श्रोताबाट त्यो आयोजकबाट यो गीत गाइदिनुहोस् न भन्दाखेरि चाहिँ अब मसँग जुन ट्र्याक छ त्यो ट्र्याक चाहिँ गाइदिन्छु। तर स्पेसल अरूकै लागि भनेर कास्टिङ ओपनमैमा अब कलाकारहरूले हुन्छ नि त, जुन गीत चल्यो त्यही गीतलाई नै ओपनिङमा आफ्नो गीतलाई चाहिँ मारेर अर्को गीतबाट कार्यक्रमको ढोका उगार्छन्। मेरो बानी चाहिँ त्यस्तो छैन।
छैन है? के भन्नुहुन्छ दर्शक श्रोतालाई कार्यक्रमको अन्त्यमा छौँ?
दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने हामी सर्जक हौँ, हामी कलाकार हौँ। सर्जक कलाकारले एउटा ध्यान दिनै पर्ने कुराहरू भनेको के छ भने अहिलेको समयमा हरेक धेरै कम्पनीहरू गोजीबाट चलिरहेका छन्। गोजीबाट चलेको कम्पनीहरूबाट सचेत हुनुहोस्। र अर्को कुरा के भन्यो भने तपाईँको पहिलो भिडियोलाई चाहिँ एकदमै बजारमा चर्चाको शिखरमा पुर्याएर दोस्रो भिडियोबाट उनीहरूले फाइदा लुट्ने खालको कम्पनी पनि छन् यहाँ। त्यो कम्पनीदेखि एकदमै सजग हुनुहोस् र गीत सङ्गीत गर्दाखेरि एउटा एग्रिमेन्ट पेपरमा साइन गरेर मात्रै गर्नुहोस्। विश्वास छ यसमा भनेर अनुहारबाट विश्वास हुँदैन, घात गर्नेले जहाँबाट पनि गर्न सक्छ। यो चाहिँ एकदमै सुझाव दिन चाहन्छु म।
बाफरे, पीडित हुनुहुँदो रहेछ तपाईँ पनि।
एकदम।
ल, यो नयाँ गीतको शुभकामना तपाईँलाई, यो नयाँ गीतले तपाईँलाई अझै अगाडि पुर्याउन्, हाम्रो तपाईँलाई शुभेच्छा, धन्यवाद है त।
नमस्ते, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायकसँगै उहाँ सर्जक पनि हुनुहुन्छ, राजु विरही हुनुहुन्थ्यो। उहाँको बिल्कुलै नयाँ गीत शिवदर्शन डिजिटलले यतिखेर चारैतिर बजाइरहेको छ। गुड मर्निङ नेपालमा हरेक दिन यहाँले हेर्न पनि सक्नुहुनेछ। रिपिटको समय 10 देखि 11 पनि यहाँहरूले निहाल्न सक्नुहुनेछ। यी कार्यक्रमलाई बिहान 7 देखि 8, 10 देखि 11। आजको कार्यक्रम यति नै। भोलि आउनेछु फेरि एकजना अतिथिको साथमा। यसपछि पनि यहाँहरूले विभिन्न कम्पनीहरूले उत्पादन गरेका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। आजलाई नमस्कार।